राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा लाइन होइन अनलाइन भन्ने चाहिँ हामीले हाम्रो वाचापत्रमै जनताको बिचमा भनेका थियौँ। हामीले गर्ने काम, सरकारले गर्ने काम, सांसदले गर्ने काम वा आम सबै काम चाहिँ प्रविधि मैत्री बनाएर लिएर जाने, त्यसलाई अनलाइनसँग जोडेर जाने, अहिलेको डिजिटल बजारसँग जोडेर जाने कुरा पनि भनेका थियौँ। त्यही बाचा अनुरूप आदरणीय पार्टी सभापतिज्यूले सबै सांसदहरूलाई, सरकारलाई र आम जनतालाई एउटै प्लेटफर्ममा जोडेर कसले के काम गरिरहेको छ र अगाडिको काम अझै कसरी गर्न सकिन्छ, अगाडिको काम अझै कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ एउटा त्यस्तो प्लेटफर्मको चाहिँ डेभलप गर्नुभएको रहेछ। अब त्यो बारेमा बल्ल हामीले आज जानकारी लिएका छौँ। अब केही समयबाट त्यो सिस्टममा हामी छिर्छौँ त्यसमा चाहिँ, ताकि जनताले गरेको प्रश्न पनि, जनताका गुनासो पनि र सरकारले गर्नुपर्ने काम र हामीले उठाउनुपर्ने आवाजहरूको एउटा एकीकृत रूपको रूपमा चाहिँ हामीले त्यसलाई एउटा डेभलप गर्दैछौँ।
जस्तो कि अहिले पछिल्लो समय एआईको र टेक्नोलोजीको प्रविधिको प्रयोग पनि भइरहेछ, दुरुपयोग पनि उत्तिकै भइरहेको छ। कतिपय मानिसहरू चाहिँ यसबाट प्रभावित पनि छन्, कतिपय मानिसहरू यसबाट चाहिँ एक खालको भनौँ न अलिकति जटिलता पनि भोगिरहेका छन्। यो प्रविधिलाई चाहिँ रास्वपाले कसरी सकारात्मक ढङ्गबाट अगाडि बढाउन सक्छ? किनकि कतिपय त यति बेला पछिल्लो समय चाहिँ साइबरकै अपराधका मुद्दाहरूलाई लिएर सामान्य सामान्य विषयलाई पनि लिएर कतिपय उठिरहेका छन्, कतिपय चाहिँ गम्भीर विषयहरू पनि आइरहेका छन्। त्यसलाई कसरी म्यानेज गर्ने, कसरी त्यसलाई चाहिँ एउटा क्लियर कट रोड यसलाई भनौँ न सेपरेसन कसरी गर्ने, सेग्रिगेसन कसरी गर्ने?
तपाईँले भनेको जस्तो मिडिया प्रविधि भन्ने कुरा यो पनि कोरोना जस्तै बाहिरबाट आएको विषय हो, यो नेपालमै बनेको विषय चाहिँ होइन। यो अब यो हामीले माने पनि नमाने पनि यो प्रविधिहरू त यो दिन प्रतिदिन बढ्दैछ, यसले बडो फड्को मार्दैछ, अझै अत्याधुनिक बन्दैछ होइन। अब यसलाई व्यवस्थित गर्ने सन्दर्भमा अहिले तपाईँले भनेको जस्तो कानुनी रूपमा यसलाई एउटा कानुनी रूपमा एउटा उसमा राख्नुपर्छ, कानुनले त्यसलाई बाँधेर राख्नुपर्छ, त्यसलाई अनुशासित बनाउनुपर्छ र भोलि नेपाली समाजलाई अनुशासित ढङ्गबाट यो प्रविधिसँग जोडेर लिएर जाने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ होइन। यसले छिनभरमै मान्छेलाई माथि र छिनभरमै मान्छेको जिन्दगीलाई तल ध्वस्त पार्न सक्ने अवस्था, त्यो खतरा पनि हाम्रो बिचमा छ। त्यसैले गर्दाखेरि आम प्रविधिको कुरा नेपालको भित्रको सिमानाभित्रको मात्रै कुरा हुन्थ्यो भने के गर्ने कसो गर्ने भन्ने हुन्थ्यो। अब टिकटक हामीले चलाइरहेछौँ, त्यो कसले चलाइरहेको छ बाहिरबाट, फेसबुक हामीले चलाइरहेका छौँ, त्यो कहाँबाट चलिरहेको छ। त्यसैले त्यसलाई एउटा चाहिँ कानुनी रूपमा त्यसलाई व्यवस्थित गर्ने र जीवनशैलीलाई सहज बनाउने सन्दर्भमा कानुनले पनि त्यसलाई निगरानी गरिरहनु पर्यो र त्यसलाई सबै ढङ्गलेबाट प्रयोग गर्ने सन्दर्भमा त हामी एउटा रुलिङ पार्टी हुनुको नाताले पनि त्यसमा त हामी उसमा त छँदैछौँ, त्यसमा त सचेत त छौँ। त्यसमा
मान्यहरू पनि साइबर बुलिङमा परिरहेको कुराहरू आइरहेको हुन्छ। तपाईँ पनि कतिपय पटक पर्नु भएको छ छैन? तपाईँको केही अनुभव छ साइबर बुलिङका लगायतका?
त्यति पर जानै पर्दैन नि। अघिल्लोचोटि सुशीला कार्की नेतृत्वको सरकार बन्ने क्रममा शपथ खान्ने बेलै रोकिएको कुरा त तपाईँहरूले पनि बुझिसक्नु भएकै छ होइन। सामान्य एउटा फेक न्युजले यतिकै चाहिँ एकहोरो अट्याकले नै त्यति बेला मेरो मन्त्रीको शपथ पनि रोकिएको थियो। भनेको यस्ता खालका व्यक्तिगत कुरा, सार्वजनिक कुराका विषयहरूमा यो त भइ नै राखेको छ। त्यसैले गर्दाखेरि त्यसलाई मजबुत कानुन निर्माण गर्नु पनि जरुरी छ र सबै मानिसहरूले सचेत ढङ्गबाट सबै ढङ्गबाट ती कुराको प्रविधिको प्रयोग गर्न पनि जरुरी छ।
सभापतिज्यूले चाहिँ के भन्नुभयो एक्ज्याक्टली यो विषयमा?
होइन, सभापतिज्यूले भनेको कुरा यही थियो कि अहिले हाम्रो परिवार ठुलो भयो, अब ठुलो परिवारमा जनताको पनि कुरा सुन्नुपर्नेछ, सांसदको पनि कुरा सुन्नुपर्नेछ र सरकारले संसदमा उठे अनुसारको जनभावना अनुसारको हामीले बाचा गरे अनुसारको कर्म गर्न कति सक्यो सकेन भन्ने कुराको फलोअप गर्न सक्ने ठ्याक्कै एउटा चाहिँ प्लेटफर्म के बन्न सक्छ भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले जे एउटा एप्सको जे तयारी गरिरहेका छौँ, जे प्रयोगको तयारी गरिरहेको छ, त्यो एप्सबाट सम्भव छ भन्ने कुरा रह्यो। त्यसैले गर्दा सचेत ढङ्गबाट उत्साहित ढङ्गले यो प्रक्रियामा सहभागी बनाउँ भन्ने नै थियो सभापति।
अन्तिममा साइबर क्राइम या साइबर बुलिङलाई हामीले नियन्त्रण गरिरहँदा काहीँ कतै कुनै तौरबाट मिडियाको स्वतन्त्रतामाथि रास्वपा सरकारले कुनै पनि तौरबाट त्यस्तो दुष्प्रयास त गर्ने छैन?
एउटा स्पष्ट हुनुपर्ने कुरा, आजको हाम्रो पार्टीको पार्टी सभापतिज्यू मिडिया ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ, तपाईँको अगाडि उभिएर बोलिरहेको वक्ता स्वयं म मिडिया ब्याकग्राउन्डबाट आएको छु। हाम्रो सम्माननीय प्रधानमन्त्री त्यो कलाकारिता त्यही एउटा मिडियाकै ब्याकग्राउन्डबाट आएको साथीहरूले यो जमानामा तपाईँ हामीले यसरी रोकेर यो जुङ्गादारी आउन रोकिन्छ भन्ने मलाई लाग्दैन, यसरी छेक्दैमा यो जुङ्गादारी आउँदैन भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन। त्यसैले मिडिया प्रतिको हाम्रो भाव, भित्र अन्तर्हृदयको भाव चाहिँ अस्ति रवि लामिछानेज्यूले मलाई बडो मिडियाको प्रिय मान्छे भन्नुभयो।
प्रिय मान्छे हो।
मलाई तपाईँहरूले गरिरहेको कर्म देख्दाखेरि चाहिँ 64, 65, 66तिर पनि हामीले यसरी नै गरिरहेको कामको मेरो सपनालाई तपाईँले फलो गरिरहनु भएको छ। रवि लामिछानेले हिँडेको बाटोमा अहिले पछिल्लो पुस्ताको मिडियाका साथीहरू हिँडिरहनु भएको छ भने हाम्रो कुरालाई बिना स्वार्थ रात दिन भोक निन्द्रा नगरेर जनतासम्म तपाईँहरू पुर्याइरहनु भएको छ भने कहीँ कतै हो हल्ला गरिदिने कुरा, मान्छेले यसो त्यसो भनेर हल्ला चलाइदिने कुरा एउटा होला। रवि लामिछाने, बालेन शाह, रास्वपा र अहिलेको नेतृत्वकर्ता यो पार्टी चाहिँ कहीँ कतैबाट पनि मिडियाको खिलाफमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी आफै पत्रकारिताको ब्याकग्राउन्डबाट आएको मान्छे, त्यही मेरो सपना बोकेर मेरो पछि पछि क्यामेरा बोकेर दौडिएको भाइको खिलाफमा त्यो दाइ कसरी हुनसक्छ? यो त यो कहीँ कतै यसका गुणका कुरा, कहीँ कतै गुण दोषमा छलफल गर्ने कुरा चाहिँ एउटा हुन सक्ला। मिडियालाई यो ढङ्गबाट चल्नुपर्छ वा यसरी जानुपर्छ भन्ने बारे छलफल गर्ने कुरा अहिले अब हामी सरकारमा भएको कारणले यस्ता कानुनहरू केही बन्नुपर्छ कि भन्ने कुरा त्यो छलफलको कुरा। तर त्यसमा पनि तपाईँहरूलाई बाहिर राखेर मिडियाका साथीहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ त्यस्तो लुगा सिलाइँदैन कि जस्तो लुगाले तपाईँलाई त्यो लाउन पनि गाह्रो होस् वा कहिलेकाहीँ चाहिँ त्यो शरीरभन्दा पनि ठुलो हुने गरी तपाईँको साइजभन्दा ठुलो वा सानो लुगाको बारेमा छलफल हुँदैन। त्यसले तपाईँलाई अनुशासित ढङ्गले सबै देखाउने खालको कानुनको बारेमा त तपाईँ पनि त हामीलाई हामी मैत्री कानुन बनोस् भन्ने त तपाईँ पनि त चाहनुहुन्छ कि, ताकि पत्रकारिताको भविष्यको सुरक्षाका कुरा, तपाईँको दैनिकीको सुरक्षाका कुरा, जिन्दगीका सुरक्षाका कुरा होस्। हस्,
त्यो त हामी चाहन्छौँ, तर भदौको 23 गते पहिला चाहिँ देखिएको थियो नि, स्याक्सन 17-18वटा एप चाहिँ बन्द, एकाएक मिडियाहरू पुरै थुनिएको, युट्युब फेसबुक सबै बन्द, त्यस्तो त फेरि आउँदैन नि देशमा।
त्यस्तो कालरात्रि दोहोरिँदैन भन्ने कुरामा त तपाईँ पनि सुरु निश्चित हुनुहुन्छ, हामी पनि निश्चित छौँ। देश त्यतातर्फ जाँदैन, यो कुरामा त ढुक्क हुनुहोस्। त्यो गल्ती, त्यो पाप, त्यो अपराध हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्।